देशको इज्जत बचाउने काममा हामीले ठुलो योगदान पुर्याएका छौँ। केपी ओलीजी, प्रधानमन्त्रीजी, म तपाईलाई सम्झाउन चाहन्छु, भारतले लगाएको आर्थिक नाकाबन्दी अन्त गर्नको निमित्त हामीले जुन बुद्धिमत्तापूर्ण ढङ्गबाट काम गरेका थियौँ, तराई मधेसमा भइरहेको आन्दोलन मत्तर पार्नको निमित्त जुन भूमिका निर्वाह गरेको थियौँ, चीनसँग रेल, तेल, बिजुली, व्यापार, पारवाहन लगायतका विभिन्न क्षेत्रहरूमा आर्थिक विकासको नयाँ खाकाको हामीले योगदान पुर्याएका थियौँ। आज मलाई तपाईँकै अन्तर्गत रहेको सरकारले, गृह मन्त्रालयले र गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरी जुन अमानवीय व्यवहार गर्यो, जुन बर्बरतापूर्ण ढङ्गबाट, मध्ययुगीन कालका बर्बरतापूर्ण ढङ्गबाट घिसार्दै लैजाने काम गर्यो, प्रधानमन्त्रीजी, तपाईले नेपाली जनतालाई जवाब दिनु पर्दछ। कमल थापाले के अपराध गरेको थियो? हामीले कुनै अपराध गरेका थिएनौँ, कुनै निषेधित क्षेत्र तोडेका थिएनौँ। सामान्य धक्का भइरहँदा प्रहरीले लाठीचार्ज गर्ने र त्यो लाठीचार्ज नगर भनेर सम्झाउन जाँदाखेरि गर्दनमा समातेर ढलाउने र घिसार्दै लिएर जाने जुन निन्दनीय कार्य भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यसको जवाब कुनै न कुनै दिन दिनुपर्नेछ। साथीहरू, जनताको परिवर्तनको चाहनालाई दमन गर्नको निमित्त सरकार रहेको छ। तर्साएर, धम्काएर भ्रष्ट शासनलाई, भ्रष्ट व्यवस्थालाई जोगाउन सकिँदैन। अब।